दर्शक मित्रहरू, मैले हिजो एउटा भिडियो प्रसारण गरेको थिएँ, धरान उपमहानगरपालिकाभित्र रहेको कर्मचारीको लफडा भनेर मैले हालेको थिएँ र त्यो पुनः पुष्टि गर्न सकिएको थिएन। र आज म कार्यालय समयमा धरान उपमहानगरपालिका आएको छु। कार्यपालिका बैठक पनि आज 4 बजे बस्ने भएको छ। यस विषयमा मैले आइन्द्र विक्रम बेगा कार्यवाहक मेयरलाई पनि प्रश्न गरेँ र प्रमुख प्रशासकीय अधिकृत अम्बिका सर हुनुहुन्छ, उहाँलाई पनि प्रश्न गरेँ। कस्तो अचम्म, धेरै वर्षपछि एउटा अचम्मको कुरोहरू देखिन पायो, सुन्न पायो कि जो व्यक्तिलाई आरोप लगाएको थियो, जो व्यक्ति प्रज्ञा देवी निरौलाले वेद प्रसाद सापकोटाको कार्यकक्षको नेमप्लेट हटाइदिएको, तोडफोड भनेको आरोप लगाइरहेको थियो, आज खोतल्दै जाँदाखेरि प्रज्ञा देवी निरौला धरान उपमहानगरपालिकाको कुन महाशाखामा काम गर्छ भन्ने कुरो पनि हामी मिडियाकर्मीलाई थाहा नभएको र यहाँको कर्मचारीहरूलाई समेत थाहा नभएको, उहाँ कहाँ बस्नुहुन्छ भन्ने कुरो समेत थाहा नभएको। यति मात्र होइन, प्रज्ञा देवी निरौलाले आज मात्र हाजिर गर्नुभएको छ, तर उहाँको खोजी गर्दै जाँदाखेरि उहाँ यो धरान उपमहानगरपालिकाको कार्यालयभित्रै छैन, उहाँ कार्यालयभित्रै छैन। यतिसम्म कि उहाँले हाजिर गर्नुहुन्छ, लगभग लगभग 6-7 महिनादेखि उहाँ चाहिँ यो कार्यालयमा चाहिँ बस्नुभएकै छैन भन्ने कुरा चाहिँ बाहिर आएको छ। यति मात्र होइन, अर्को कुरो अचम्मको कुरो, प्रमुख प्रशासकीय अधिकृतलाई नै प्रज्ञा देवी निरौलाले काठमाडौँ रहँदाखेरि सरुवा गराइदिएको, रमना गराइदिएको। ल हेर्नुहोस् त, अन्तिम समय हेर्नु होला के के कस्तो कस्तो यहाँनिर चाहिँ ब्रह्मलुट भन्ने कि है, यसलाई चाहिँ भ्रष्टाचार भन्ने कि, यो कहाँबाट कसरी परिचालित भएको छ। मैले अम्बिका सरलाई एउटा शब्द प्रयोग गरिदिएको थिएँ, निकम्मा भनेर शब्द प्रयोग गरेँ, उहाँले त्यो शब्दलाई आपत्ति जनाउनु भएको छ। यो निकम्मा हो कि होइन? उहाँ प्रमुख प्रशासकीय अधिकृतलाई समेत प्रज्ञा देवी निरौलाले काठमाडौँ रहँदाखेरि सरुवा गराइदिएको रहेछ। अनि मैले निकम्मा, तपाईँ जस्तो निकम्मा भनेर भने उहाँले आपत्ति जनाउनु भएको छ। अन्तिमसम्म हेर्नु होला है त यो भिडियो। हामी प्रशासन महाशाखामा धरान उपमहानगरपालिकाभित्र प्रवेश गरेका छौँ र हिजो मैले तपाईँलाई एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ। आज प्रज्ञा देवी निरौला हुनुहुन्छ हुनुहुँदैन भनेर हामी यहाँनिर हेर्दैछौँ र उहाँले हाजिर गरेको भनेर चाहिँ छ, हाजिर गरेको छ, हाजिर गरिसक्नु भएको रहेछ, तर उहाँ चाहिँ हुनुहुन्छ हुँदैन, उहाँको कार्यकक्षमा हामी जानेछौँ। दर्शक मित्रहरू, म यति बेला धरान उपमहानगरपालिकाको प्रशासन महाशाखामा छु। हिजो मैले तपाईँलाई अलिकति क्लियर गर्न सकिनँ कि उहाँहरूले फोनबाट राम्रोसँग नगरिदिइसकेको अवस्था र कार्यालय समयमा मात्र उहाँहरू आउने भन्ने कुरो, यो मैले उहाँहरूको मर्यादा पनि मैले बुझेको हुँ र आज उपमेयरसँग पनि यो कुरो मैले राखिसकेको छु र उपमेयर तत्कालीन अवस्थाको र अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले यो आन्तरिक मामिला हो भन्नुभएको छ उहाँले, र आन्तरिक मामिला हो तर कार्यपालिका बैठकमा लाने भन्ने कुरो पनि गर्नुभएको छ। र यो विषयलाई फेरि पनि हामीले प्रशासकीय अधिकृतज्यूसँग पनि हामीले कुरा राख्यौँ, अम्बिका सरसँग। अम्बिका सरसँग कुरा राख्दाखेरि उहाँले यो अनुशासन उल्लङ्घन हो, यहाँ रहेको संरचना अन्तर्गतको उहाँले उल्लङ्घन गर्नुभएको छ। र यो फेरि पनि अब मैले बोल्ने कुरो भन्दा पनि यो माथिल्लो निकाय भनेको चाहिँ कार्यपालिका नै हो भनेर उहाँले भनिसक्दाखेरिको अवस्थामा अहिले हामी प्रज्ञादेवी निरौलाको कार्यकक्षमा जान्छौँ। उहाँले हाजिर गरिसक्नु भएको छ र उहाँ आफ्नो कार्यकक्षमा छ कि छैन भनेर हामी धरान उपमहानगरपालिकाभित्र रहेको उहाँको कार्यकक्षमा जानेछौँ र उहाँलाई पनि सोध्नेछौँ कि किन यस्तो भयो, एउटा कर्मचारीले कानुन हातमा लिने काम हुन्छ, सेवाग्राहीलाई सेवा दिनुपर्ने व्यक्तिले प्रशासन महाशाखामा रहेको प्रमुखको नेमप्लेट समेत तोडफोड गरेर फालिदिनु पर्ने हो। यो एउटा गम्भीर विषय हो, अनुशासन उल्लङ्घन नै भएको छ। ती विषयहरूलाई हामी उठान गरिरहेका छौँ। अहिले हामी उहाँको कार्यकक्षमा जाँदैछौँ। ल, हामी खोज्दैछौँ प्रज्ञा देवी निरौला, उहाँको कार्यकक्ष पत्ता लगाउन गाह्रो भयो। कर्मचारीहरूलाई सोद्धाखेरि कर्मचारीहरूले पनि जानकारी दिएको छैन र हामी फेरि पनि झर्दैछौँ हाम्रो मिडिया सँगसँगै। घुमिफिरी रुमजाटर फेरि पनि हामी प्रशासन महाशाखामा आएका छौँ। प्रज्ञादेवी निरौलाज्यू कहाँ हुनुहुन्छ, उहाँको खोजी भइरहेको छ र यहाँ हेर्दाखेरि उहाँको हाजिर भइरहेको छ, तर उहाँलाई न कर्मचारी भेट्यो न उहाँको महाशाखा भेट्यो। अब कर्मचारीहरूलाई सोद्धा पनि थाहा छैन भनेर जानकारी दिनुभएको छ। के हो वास्तविक, फेरि पनि सोधौँ त।
हुन्छ कि हुनुहुन्न फेरि क्या?
अनि यहाँबाट त छैन त ठाउँ यति।
ठ्याक्कै हामी आर्थिक तथा पर्यटन महाशाखामा प्रवेश गऱ्यौँ।
भनेपछि विभाग बिना विभागको भयो,
हाम्रा भक्तिराज शर्मा सरको कार्यकक्षमा हुनुहुन्छ।
पर्यटन शाखा पनि
उहाँहरू त होला,
यता चाहिँ
यताहरूको होला।
नगेन्द्र तामाङ सरको हुनुहुन्छ।
हामीले खोजेको मान्छे चाहिँ भेटौँ कि।
प्रज्ञा देवी निरौला म्यामको कार्यकक्ष कता हो?
बिना विभागको हो कि के हो?
प्रज्ञा देवी निरौला
यो त त्यस्तै पो देखियो त हौ है, छक्क पऱ्यो त हौ।
पहिला चाहिँ पर्यटन शाखा उतापट्टि थिए, पर अहिले
तर अहिले 18 भनेको होइन, 18 नम्बर भनेको 18 नम्बरमा फेरि यहीँ भात छिरेर यहीँनिर
हजुर हजुर,
आर्थिक तथा पर्यटन भने यहीँ छ त।
छुट्याएको छ क्या फेरि।
यही हो, पर्यटन शाखा यही हो, तर उहाँ चाहिँ यहाँ हुनुहुन्न।
यहीँभित्रै हो, आर्थिक विकास महाशाखाभित्रै हो। आर्थिक विकास महाशाखाभित्र चाहिँ पर्यटन शाखा, उद्योग शाखा, सहकारी शाखा र पशुपक्षी शाखा छ।
जस्तै आज उहाँले हाजिर गर्नुभएको रहेछ, उहाँ चाहिँ भेटिएन क्या, हामी दुई तिन चक्कर लगायौँ क्या, भेटिएन क्या, कहाँ जानुभएको छ?
तर
हाजिर चाहिँ 9:45 गर्नुभएको छ
को प्रज्ञा म्याम, उहाँको बारेमा त मलाई केही पनि थाहा छैन।
अनि हाजिर गर्ने जस्तै
होइन, उहाँलाई थाहा छैन, यहाँ
होइन?
हामी प्रशासनमा हो नि त हाजिर गर्ने, यहाँ त आउनु नै भएको
आउने नि उहाँ।
होइन
छैन
यहाँ आउनु
हाजिर
त्यो भएर।
जस्तै यहाँ नआएको चाहिँ कति महिना भयो, कति वर्ष भयो भन्नुहोस् न।
हामीले खालि यहाँ देखाएँ, यहाँ आयौँ मात्रै कि नजाउँ, हामीले हाम्रो काम गरौँ कि।
होइन, अरू खोज्नु गयो भने तपाईँलाई यहाँ चाहिँ नआउनु भएको कतिको भन्नु
कति महिना कति वर्ष भयो भन्नुहोस् त, यति मात्र भन्नुहोस् त।
यहाँ त भयो होला 6-7 महिनै भयो।
6-7 महिना भयो भनेपछि हाजिर गर्नुहुन्छ जानुहुँदो रहेछ भनेर थाहा भयो।
भनेपछि तपाईँको अनुमानमा
तपाईँलाई त थाहा भएन, तर हामीले तल हेर्दा चाहिँ हाजिर गर्नुभयो।
त्यो चाहिँ मलाई थाहा
अहिले त हामी हाजिर गरेको त सरासरी यहाँ दुई चक्कर लगायौँ, बल्ल बल्ल उहाँको महाशाखा यहाँ रहेछ भनेर बुझ्यौँ हामी।
अब हाकिमकोमा जाउँ, हाकिमकोमा छोडिदिउँ,
ए।
ल धन्यवाद जानकारीको लागि।
हाकिमकोमा जाउँ, हाकिमलाई
भनेपछि प्रज्ञा देवी निरौला उहाँलाई मैले हराएको सूचना भनेर हामीले मिडियामा प्रसारण गर्दा फरक पर्दैन। 6-7 महिना भइसकेको चाहिँ उहाँले हाजिर गर्नुहुँदो रहेछ। हाजिर गरिसकेपछि उहाँ चाहिँ आफ्नो तालमा होला, यही रहेछ। र आर्थिक विकास महाशाखा, आर्थिक विकास तथा पर्यटन महाशाखामा प्रज्ञा देवी निरौलाको आफ्नो कार्यकक्ष, तर उहाँ 6-7 महिना भएको रहेछ, हाजिर गर्दै जाँदै हाजिर गर्दै जाँदै। हर्क साङपाङ अलिकति कडा भनिएको थियो, हर्क साङपाङले समेत पेल्न नसकेको कर्मचारी भनेर हामीले प्रष्ट रूपमा भन्न सक्छौँ। दर्शक मित्र, अन्तिममा फेरि पनि हामी जवाफ लिनको लागि अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृतकोमा आयौँ।
अम्बिका प्रसाद चौलागाईको यहाँ प्रमुख प्रशासकीय अधिकृतको अफिसमा यति बेला आइसकेका छौँ र उहाँले हामीलाई आज बाहिर भएको छ।
हामीले दुई तिनचोटि अपडाउन गऱ्यौँ, अम्बिका प्रसाद सरको अब यो कार्यकक्षमा आयौँ कि प्रज्ञा देवी निरौलाले आज 9:45 हाजिर गरेर उहाँ कार्यकक्षमा भेट्न जाँदाखेरि भेटिएन र आर्थिक तथा पर्यटन महाशाखामा हामीले बुझ्दाखेरि 6-7 महिना भएको छ नआएको भन्ने कुरो भयो।
माथि माथि तल तल गरिसकेका छौँ। ल अब हामी उहीँसँग डाइरेक्ट हामी कुरा गर्नेछौँ। सुन्दैछौँ, हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। अम्बिका प्रसाद चौलागाई
यस्तै त रहेछ जिन्दगी।
ठिक छ, ठिक छ।
मान्छे भेटौँ न हामीले, अनि
मान्छे भेटौँ न होइन, उहाँको विभागै छैन यहाँ।
छैन, तर हाजिर चाहिँ भयो के सर, हाजिर चाहिँ भयो के?
अनि यता हाजिर गरेर यहाँको के अरे उयो ठाउँ नै हाजिर गर्ने खुल्यासम्म त्यो।
यो हर्क साम्पाङकै पालादेखि यस्तो भयो कि र अर्को कुरादेखि भने चाहिँ हामी तपाईँलाई अहिले चाहिँ सोध्न नै आएको, तपाईँको काम सक्नुहोस्।
पहिला तपाईँ काम सक्नुहोस्, तपाईँको
ढुक्कले जवाब दिनुहोस् है सर, तपाईँ आज चाहिँ धित मर्ने गरेर जवाब दिनुहोस्। हामी अपडाउन गरेर दुई तिनचोटि गऱ्यौँ, अब हामीले भेटाएनौँ। धरान नगरपालिकामा कतिको भ्रष्टाचार भइरहेको रहेछ हामी अब
हामीलाई चित्त दुखेर आज आएको, अहिलेसम्म हामी आएको थियौँ सर। हामी भानुचोककै सेरोफेरोमा भिडियो बनाएर पेटपाला गरेका थियौँ। आज हजुरलाई ठ्याक्कै भेट्नु पाउँदाखेरि हाम्रो सौभाग्य। प्रश्न तेर्साउनुहोस्, तपाईँले गर्ने कि म गर्ने भन्नुहोस् है।
ल गरौँ, ल प्रश्न गरौँ।
ल ल, तपाईँ नै तेर्साउने।
अब जस्तो तपाईँ त यहाँको प्रमुख हुनुहुन्छ, प्रशासकीय प्रमुख। अब यहाँ चाहिँ कर्मचारीको उहाँ भन्नुहुन्छ उहाँ माथि जा तल जा, हामी 5 चोटिभन्दा बेसी हो तल माथि गऱ्यौँ, तर उहाँको विभागै छैन। विभाग बेगरको पनि प्रज्ञा देवी निरौलाको विभागै छैन उहाँको।
प्रज्ञा देवी निरौलाको विभाग देखिएन।
उहाँले हामीलाई 18 नम्बर पठाउनु भयो, हामी धेरैचोटि गयौँ तर उहाँको विभागै छैन। तर उहाँ चाहिँ हाजिर चाहिँ गर्नुहुन्छ। 7 महिनादेखि धरान यहाँ देखै पर्नु भएको छैन। खास यस्तो विभागै बेगरको पनि हुन्छ र यो?
अब यो चाहिँ म आउनुभन्दा अगाडिदेखिको विवाद रहेछ होइन। भूपेन्द्र राई सर हुनुहुन्थ्यो त्यति बेला। उहाँको पालामा चाहिँ भएको विवादलाई समाधान गर्नको लागि तत्कालीन अवस्थामा गरेको व्यवस्था होला। म आएपछि कुनै त्यस्तो निर्णय भएको छैन। उहाँको चाहिँ शाखा जिम्मेवारी तत्कालीन अवस्थामा तोकिएको थियो, पर्यटन शाखा हो, पर्यटन महाशाखा होइन सर, पर्यटन महाशाखा हो। र मेरो कार्यकालमा आइसकेपछि मैले अब मेयर साहबसँग, तत्कालीन मेयर साहब हुनुहुन्थ्यो, मेयर साहबसँग चाहिँ उहाँलाई वरिष्ठ कर्मचारी भएको हुनाले जिम्मेवारी दिनुपर्छ भन्ने विषयमा पटक पटक चाहिँ संवाद गरेको छु। म आउँदाखेरि उहाँको तलब रोकिएको अवस्था थियो। मैले आएपछि चाहिँ कर्मचारीको तलब रोक्नु हुँदैन भनेर उहाँलाई तलब भत्ता भुक्तानी नियमित रूपमा गरिरहेको अवस्था छ र तोकिएको ठाउँमा काम गर्नु सम्बन्धित कर्मचारीको जिम्मेवारी जवाबदेहिताभित्र पर्छ। यो कुरा त्यो हो।
तपाईँले भन्नुभयो तोकिएको काम क्षेत्रमा उहाँले आफ्नो कार्यालय समय अवधि त्यहाँ काम गर्नुपर्छ, तर उहाँ त्यहाँ नगएको लगभग 6-7 महिना भयो भन्ने हामीले जानकारी पायौँ। हाजिरी भइरहेछ, काम गर्नु भएको छैन, यो के हो?
अब यो विषय चाहिँ सम्बन्धित कर्मचारीको गैर जिम्मेवारीपन हो।
उहाँलाई तोकिएको जस्तै कार्यालयले जहाँ काम लगायो त्यहाँ काम गर्नुपर्छ नि त, होइन? कानुन बमोजिम जहाँ काम लगायो उहाँको जे आवश्यकता छ, कार्यालयले जे देख्यो त्यो गर्नुपर्ने अवस्था हो। र विगतमै उहाँलाई पर्यटन महाशाखाको जिम्मेवारी दिएको अवस्था थियो र त्यही महाशाखामा बसेर काम गर्नुपर्ने अवस्था। र उहाँको के छ भने हाजिर गर्ने र जाने उहाँको त्यो एउटा व्यक्तिगत स्वभाव छ।
अब त्यस्तो कर्मचारीलाई 6-6 महिनादेखि राखिराखेको रहेछ।
पालिराख्नु भएको छ नि त नगरपालिकाले।
जब तपाईँले नै भन्नुभयो कि मेयरहरूको साङमा पालामा तलब रोका गरिएको छ, अब फेरि तपाईँ आएपछि तलब फुका गर्नुभयो दिनुभयो, यसरी नै पुलपुलाएर राख्ने हो कि फेरि के गर्नुहुन्छ? अब चाहिँ भन्नुहोस् न। अब कार्यालयमा डाङडाङ पनि गरिएको देख्यो पछिल्लो समयमा आएर।
अब यहाँहरू विषयवस्तुमा आउनु भएको छैन। मेरो सरुवा भएको अवस्था थियो। मेरो सरुवा भएको 2-3 दिन मात्रै भएको थिएन। म काठमाडौँ विशेष कामले गएको थिएँ र उहाँले चाहिँ यहाँ मलाई मेरो रवाना गर्नुभएको छ। कार्यालय समयभन्दा बाहिर चलानी प्रयोग गरेर उहाँले आफूले रवाना मलाई गर्नुभएको छ र उहाँलाई त्यो गर्ने अख्तियारी पनि छैन। मेरो रवाना मैले आफैले सही गरेर जाने हो, होइन?
ओहो, हुँदा हुँदासम्म यहाँसम्म पुगिसकेको रहेछ।
हाकिमको धरी
ल हेर्नुहोस् त,
त्यो स्थिति विगतमा त्यो पनि त्यो के अरे भूपेन्द्र राईले पनि त्यो स्थिति थियो र त्यसमा कानुनी कारवाही समेत भएको अवस्था थियो र उहाँले सर्वोच्च अदालतमा एउटा चाहिँ मभन्दा जुनियर कर्मचारी खटाइएकोले सिनियर कर्मचारी खटाइमा भनेर एउटा रिट निवेदन दिनुभएको थियो।
रवाना गर्ने भइसक्यो।
त्यो रिट निवेदनमा विगत 1 वर्ष अगाडि नै फैसला भएको हो र त्यो रिट निवेदन म मुख्यमन्त्री कार्यालय प्रशासन शाखा हुँदा यहाँको उजुरी त्यहाँ गएको थियो र मन्त्रालयले त्यहाँबाट मलाई खटाउँदाखेरि त्यो विषयले तपाईँलाई त्यहाँ कुनै असर पर्दैन, तपाईँ सिनियर कर्मचारी खटाइएको छ, यो सेटलमेन्ट गरेर पठाएको विषय हो भनेको थियो। फेरि अब यो फैसला कार्यान्वयन गर्ने क्रममा अहिले मेरो सरुवा भएको छ र सरुवा भएर कानुनका म्यादभित्र 21 दिनभित्र रमाना लिनुपर्ने जिम्मेवारी हुन्छ कुनै पनि कर्मचारीको र मेरो अनुपस्थितिमा उहाँले मेरो रवाना गर्नुभएको छ। यो अनधिकृत काम उहाँले गर्नुभएको छ, त्यो विषय हो। र अब त्यो 6 महिनाको गैलकट्टी गर्ने विषयमा हामीले चाहिँ अब उहाँलाई अगाडि कारवाही अगाडि बढाउँछौँ।
अब हाकिम सरसँग हामी कुरा गरिराख्दाखेरि उहाँले प्रत्येक दिन आएर हाजिर गरेर जाँदो रहेछ, काम नगर्नु हुँदो रहेछ भनेरै बुझ्नुपर्छ होला। उहाँलाई कानुनी प्रक्रियाको दायरामा ल्याउँदाखेरि कस्तो कारवाही हुन्छ सर?
अब हामीलाई चाहिँ अब यो प्रदेश सरकारबाट निर्माण गरेको स्थानीय सरकार सम्बन्धी कानुन, स्थानीय कर्मचारी सम्बन्धी प्रदेश कानुन बमोजिम उहाँलाई कारवाही स्पष्टीकरण सोध्ने लगायतका कामहरू हुन्छन्। अब उहाँलाई गैलकट्टी गर्नेसम्मको विधाले नपुगेमा उहाँको गैलकट्टी गर्नेसम्मको चाहिँ हाम्रो अख्तियारी हुन्छ र त्यो अनुसार अब कार्यपालिकाले पनि त्यो हामीलाई चाहिँ के निर्देशन दिन्छ त्यो अनुसार अगाडि बढ्छ।
तपाईँ यहाँ जिम्मेवारी सम्हाल्नु भएको निकै लामो समय पनि भइसक्यो। तपाईँ आएभन्दा अगाडिदेखि नै त्यस्तो उहाँको स्वभाव छ भन्नुभयो। तपाईँ आएको पनि यति समय भइसक्यो होइन? उहाँलाई चलाउन नसक्नु के पोलिटिकल दबाब हो तपाईँलाई कि के हो?
होइन, केही छैन, केही छैन, मलाई कसैको दबाब छैन।
किन चलाउन सक्नु भएको छैन?
किन यस्तो भयो त?
किन यस्तो भइरहेछ? तपाईँ
पदीय मर्यादा भन्दा प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा गर्ने क्षमता कसरी राख्यो होला? ल
एउटा साधारण कर्मचारीले
होइन, त्यो त अब उहाँको व्यक्तिगत स्वभाव होला। त्यस विषयमा पनि हामीले चाहिँ अब कार्यपालिका सुन्नुहोस्, होइन, म यहाँलाई भन्दैछु, कार्यपालिकामा यो विषय जान्छ, कार्यपालिकाले जे निर्देशन गर्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
भन्छ, तपाईँहरू व्यक्ति स्वभाव भनेर मात्र राख्नुहुन्छ।
आज चाहिँ तपाईँको कर्मचारी कहाँ छन्? हाजिरी छ आज कहाँ छन्?
मैले खोजिरहेको छु।
अब हामीले मिडियाबाट सूचना जाहेर गर्दा हुन्छ कि हुँदैन? प्रज्ञादेवी निरौला हराएको सूचना भन्दा के फरक पर्ला?
होइन, यो विषय चाहिँ यहाँहरूको विषय हो, उहाँ कार्यालयमै हाजिर हुनुहुन्छ, अन्त हराएको सूचना
तर हामी यत्रो यत्रो चाहेरौँ, 3-4 चोटि अपडाउन गऱ्यौँ, कहीँ पनि छैन।
सबै कोठामा अहिले लगभग पुगिसक्यो।
यहाँसम्म कि हामीलाई उहाँको महाशाखा कहाँ छ भन्ने कुरा पत्ता लगाउन गाह्रो, मान्छे त खोज्न परे जाओस्।
ठिक छ।
र कर्मचारीलाई पनि प्रज्ञादेवी निरौलाको महाशाखा कहाँ हो भनेर थाहा छैन रहेछ।
अब
यो कस्तो कस्तो हालत हो, यो कस्तो बेहाल हो यो।
होइन, त्यो विषय चाहिँ अहिले सृजित समस्या होइन, त्यो विगतकै समस्या हो। अहिले हामीले धेरै समस्या समाधान गर्ने प्रयास गरेका छौँ र उहाँलाई पनि उहाँलाई सुन्नुहोस्, म भनिरहेको छु अहिलेसम्म भन्दा अब यो एक दिन दुई दिनमा सृजित हुने समस्या यो समाधान हुने कुरो होइन।
भनेपछि विगतको समस्या भन्नु, विगतको समस्या हो भने अहिलेसम्म
उहाँलाई निश्चित जिम्मेवारी दिएर पदमा फर्काउने हामी प्रयास गर्छौँ,
प्रयास मात्र गर्छौँ, प्रयास मात्र गर्नुहुन्छ,
अझै पदमै फर्काउने प्रयास गर्नुहुन्छ कि कारवाही गर्नुहुन्छ?
कारवाही पनि गर्छौँ।
प्रयास मात्र गर्छौँ।
अब यस्तो गर्ने कर्मचारीलाई पनि अझै फेरि पदमै राख्नुहुन्छ?
पदमा अब स्थायी कर्मचारीलाई विभागीय कारवाही गर्ने होइन, स्पष्टीकरण सोध्ने, कानुन बमोजिम उहाँलाई जिम्मेवारी दिने, जिम्मेवारी बमोजिम काम कारवाही नगरेमा कानुन बमोजिम कारवाही गर्ने, स्पष्टीकरण सोध्ने लगायतका कामहरू प्रक्रिया हुन्छ कानुनको, त्यो प्रक्रिया बमोजिम हामी अगाडि बढ्छौँ।
निकम्मा देखियो क्या तपाईँलाई उल्टै सरुवा गराइदियो, फेरि तपाईँ प्रयास गरिदिनुहुन्छ, अझै मनाउँदै हुनुहुन्छ क्या अझै।
होइन, अब अहिले यहाँले जुन प्रश्न गर्दै हुनुहुन्छ नि, म निकम्मा हो कि यहाँको विगतदेखिको व्यवस्था निकम्मा हो, यो कुरा चाहिँ यहाँले बुझ्नु।
हजुर,
अहिले मलाई
मेयरहरूको साङमाको पालामा त तपाईँले भन्यो तलब रोकासम्म त गरिदिएको रहेछ त नि।
ब्लेम नलाउनुहोस् तपाईँले, होइन? यहाँ चाहिँ अब जस्तै पत्रकार पनि हुनुहुन्छ, पत्रकारको एउटा सही सत्य सूचना प्रसारण गर्ने हो र त्यसलाई अनर्गल ढङ्गले प्रचार गरेर कुनै पनि द्वन्द्व निम्त्याउने काम चाहिँ गर्नु भएन।
जस्तो
हामी कानुन बमोजिम अगाडि बढ्छौँ र निकम्मा भन्ने कुरा तपाईँले एउटा चाहिँ त्यो निकृष्ट शब्द प्रयोग गर्नुभयो, त्यसमा मेरो आपत्ति छ,
भनेपछि
जस्तो सर
होइन?
त्यो सही भएको छ नि तपाईँलाई?
तपाईँले भन्नुभयो पहिलादेखि नै भन्नुभयो तपाईँले पूर्व
छैन, तपाईँको त्यो शब्द जुन एउटा चाहिँ एउटा पूर्वाग्रही शब्द प्रयोग गर्नुभएको छ नि, मैले विगत एक वर्षमा के गरेँ भने त्यहाँहरू अगाडि छर्लङ्ग छ, कसरी अफिस चलाएँ भन्ने कुरा पनि छर्लङ्ग छ, अफिस कस्तो अवस्था थियो र कस्तो अवस्था ल्याएँ भन्ने कुरा पनि छर्लङ्ग छ र हरेक विषयमा हरेक कुराको समाधान गर्दै अगाडि बढ्ने, समस्याबाट भागेको भए त म त्यति बेला भागिहाल्थेँ नि।
हजुर।
यहाँ व्यापक द्वन्द्व थियो, होइन, झुन्ड झुन्डको द्वन्द्व थियो, होइन, कार्यालयमा बस्ने अवस्था थिएन।
हो,
त्यो अवस्थामा पनि मैले समस्या समाधान गरेर अगाडि बढेको विषयमा तपाईँले जुन एउटा निकृष्ट शब्द प्रयोग गर्नुभयो नि, त्यो शब्दप्रति चाहिँ मेरो आपत्ति छ।
आपत्ति छ।
अब हाकिम साहबलाई ठ्याक्क मैले भन्नुपर्दाखेरि जस्तो तपाईँ हाकिम भएर बसिराख्नु, एकैछिन हाकिम साहबलाई मैले रिक्वेस्ट गरेँ, एकैछिन
अब मैले आफ्नो कुरा भनिसकेँ, होइन? अरू कुरा एउटा कुरो मैले यहाँको पत्रकारिताको के चाहिँ छ भने कार्यालयमा भएको साना साना कुराहरूलाई द्वन्द्व, समाजमा द्वन्द्व
एउटा रिक्वेस्ट सर,
होइन,
फैलाएर कार्यालयलाई अस्थिर बनाउने काम पनि पत्रकार जगतले गरेको छ।
अब त्यतातिर एकैछिन
यो पनि मैले पत्रकारिता जगतलाई मैले अब यहाँले मलाई निकममा भनेको हुनाले त्यसको जवाफ मैले
हजुर हजुर। भनेपछि तपाईँ मजबुत हुनुहुन्छ, तपाईँ आफैले सरुवा गर्ने हिम्मत राख्ने।
मजबुत छैन। त्यस्ता कर्मचारीलाई कारवाही हुन्छ।
अहिले तपाईँले पहिल्यैदेखि।
कार्यपालिकामा मैले निवेदन दिएको छु, मैले प्रमुख नगर प्रमुख समक्ष, कार्यवाहक नगर प्रमुख समक्ष यो विषयमा यसरी अन्याय परेको हुनाले कारवाही गरेको भनेर निवेदन दिएको छु र कार्यपालिकाले जे निर्णय गर्छ त्यो कार्यपालिकाले गरेपछि अगाडि बढ्छ र यो विषय चाहिँ कार्यपालिकाको निर्णय सार्वजनिकरण गर्ने काम नगरपालिकाको प्रवक्ताले गर्नुहुन्छ।
हजुर।
मैले आफ्नो भनाइ अहिलेलाई यति नै राखेँ है। नमस्कार, नमस्कार।
यति। हस् त, धन्यवाद।